हामी चाहिँ अब नागार्जुन र धादिङ जिल्लाको सेन्टरमा आइसकेका छौँ, बिचमा सिमाना आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट धादिङतर्फ लागेका छौँ। यो चाहिँ हामी स्विजरल्यान्ड पार्क चोक आइपुगेका छौँ। स्विजरल्यान्ड पार्क चाहिँ यता रहेछ। अनि कालुमानको के अरे कालू पाडेको टाउको गाडिएको ठाउँ चाहिँ माथि डाँडा रहेछ। हामी पहिला माथि डाँडा जानेछौँ, त्यसपछि फर्केर मात्र स्विजरल्यान्ड पार्क चाहिँ घुम्नेछौँ। हामी चाहिँ फर्स्ट चाहिँ पहिलो नम्बर चाहिँ यो ईन्द्रदह हामी घुम्नेछौँ। यो मुनि रहेछ ईन्द्रदह चाहिँ। अब यहाँ हामी गेटमा आइपुगेका छौँ, इन्द्रदहको भ्रमण गर्नेछौँ।
हामी
अब हामी फेरि दहचोक भ्यू टावर चढ्दैछौँ।
आज मैले यस्तो पैसा खर्च गरेर
यहाँबाट निहाल्नेछौँ हामी कालू पाडेको मूर्तिलाई। गोर्खा पनि देखिन्छ यहाँबाट।
गोर्खा भन्दा नि त्यो मनोकामना साइड सिधा यो खास यो कालू पाडेको मेन टाउको मेरो शिरले चाहिँ उयो देखोस् भनेर नै हो क्या गोर्खा। मेरो शिरले चाहिँ म मरे पनि गोर्खाको हो यो, मैले बुझेअनुसार त्यसरी।
यो कालू पाडे चाहिँ कहाँको थियो? गोर्खाकै थियो।
अनि उसले चाहिँ तिम्रो अन्तिम इच्छा के छ भन्दाखेरि म मरे पनि मेरो शिरले चाहिँ सधैँ गोर्खा देखिरहोस् भनेर अनि ठ्याक्क त्यसकै अनुसारमा झ्याप्प बनाएको अरे क्या।
गोर्खा देखिरहेको छ। राउन्ड गर्ने रहेछ नि त। ल, दहचोक भ्यू टावर चाहिँ घुमिसकेर निस्किसकेका छौँ। अब हामी हेभन डाँडा जानेछौँ, स्वर्गीय डाँडा। त्यहाँको पनि दृश्य अवलोकन गर्नेछौँ। आज चाहिँ घाम लागेर कस्तो फेरि हावा ऊ हो खै अहिले त फेरि अनि हावा त छैन त, ड्रोन उडाउँदा त हावा चलिरहेको थियो।
ब्यागहरू सबै ल्यायो है।
ल, हामी चाहिँ हेभन डाँडा पनि घुमेर चाहिँ यहाँबाट रिटर्न ब्याक हुँदैछौँ। यहाँ अहिले चाहिँ खासै त्यति रमाइलो रहेनछ। यो भुइँको झारहरू चाहिँ पलाएको छैन, हरियाली भएको छैन। यो हरियाली भएपछि चाहिँ यो अलिकति रमाइलो सिन देखिन्छ होला। खासै आजभोलि त्यति राम्रो नदेखिँदो रहेछ। घुम्न आउनेको चाहिँ भिड निकै हुँदो रहेछ। पहाड चाहिँ जताततै यो स्थानीय तह आएपछि चाहिँ यस्तो पर्यटकीय संरचनाहरू चाहिँ धेरै बनेको छ। आऊ है, नमस्ते, welcome back. फेरि पनि मैले नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ सीतापाइलाबाट हामी निस्किन लागेको। हामी कहाँ जाने रे आज?
हामी आज स्विजरल्यान्ड पार्कमा चाहिँ कालु पाडेको टाउको गाडेको छ।
स्विजरल्यान्ड पार्क, कालू पाडेको टाउको राखेको ठाउँ होइन त? कालू पाडेको चाहिँ टाउको गाडेको ठाउँमा चाहिँ हामी जाँदैछौँ। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानलमा जोडिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यहाँ प्रदीप राई भ्लग पनि छ। प्रदीप राई भ्लग पनि ट्राभल भ्लग नै हो। प्रायःजसो ट्राभल भ्लग नै म पनि बनाउँछु। प्रायःजसो त होइन, मेरो ट्राभल भ्लग नै हो। अब अलिअलि कुनै बेला चाहिँ अरू अरू मिक्स आउँछ। हेर्नु दिनु होला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्विजरल्यान्ड पार्क चाहिँ कस्तो रहेछ आज म देखाउनेछु र अब ठाउँ ठाउँको विशेष ठाउँहरू पनि देखाउनेछु। हेर्दै गर्नु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टको रिप्लाई गर्नेछु।
प्लस बेल आइकन पनि दबाइदिनु होला ताकि चाहिँ हाम्रो मामाको चाहिँ भिडियो आउने बित्तिकै नोटिफिकेसन पहिला सुरु तपाईँ भाटामा आओस्।
हस् त, हस्। ल, हामी चाहिँ आज दुईवटा बाइकमा चाहिँ चारजना जाँदैछ स्विजरल्यान्ड पार्क। हामी चाहिँ अहिले ठ्याक्कै शरणपुरबाट चाहिँ अगाडि बढ्दैछौँ। मेरो चाहिँ अलिकति बाइक चाहिँ इन्जिन बनाएको हुनाले धेरै स्पिड जानु हुँदैन, बिस्तारै चलाइरहेको छु मैले। ड्राइभ चाहिँ एकदम स्लो गर्नुपर्ने हुन्छ, इन्जिन बनाएको हुनाले एकदम। अब सुरुमा चाहिँ 500 किलोमिटर चाहिँ के अरे सिङ्गल राइड र बिस्तारो गर्नुपर्ने भएको कारणले म चाहिँ ड्राइभ चाहिँ एकदम बिस्तारो गर्छु। चाहिँ शरणपुर रहेछ। शरणपुरको यहाँ यो सडकमा राखिएको रुखहरूको चाहिँ चिउला पलाउनै बाँकी रहेछ। अहिले चाहिँ पात झरेर कस्तो देखिन्छ। शरणपुर चाहिँ यस्तो छ है गाइज। गाइज नभनौँ भनेको गाइज भन्न मन लागिहाल्छ, मुखमा त्यही आइहाल्दो रहेछ। दर्शकवृन्द भन्नुपर्ने हो, किनभने भिडियो हेर्ने त सबै दर्शकवृन्द हो नि त। त्यो भएर मैले चाहिँ फेरि जहिले पनि गाइज भन्न पुगिहाल्दो रहेछ। अबदेखि प्रयास गर्नेछु दर्शकवृन्द नै भन्नेछु। रामकोट आइसकेका छौँ। यो रामकोटबाट चाहिँ काठमाडौँ उपत्यका लगभग छोड्दै जानुपर्ने रहेछ। यहाँबाट चाहिँ अलिकति पातलो बस्ती गाउँ जस्तो ठाउँ निस्किने रहेछ यहाँबाट चाहिँ। अब चाहिँ लगभग लगभग गाउँ गाउँ जस्तो जानुपर्ने रहेछ। हामी एकदम स्लो ड्राइभमा छौँ, किनभने स्पिडमा हो भने भिडियो पनि राम्रो आउँदैन। अनि अब यसै स्लोमा गइयो भने चाहिँ, स्लो ड्राइभ गरियो भने चाहिँ भिडियो पनि राम्रो आउँछ भन्ने मेरो चाहिँ मान्यता हो। यो चाहिँ नागार्जुन क्षेत्र पर्दो रहेछ। यहाँ चाहिँ प्लटिङहरू, यो माथिबाट चाहिँ धादिङ जिल्ला रहेछ। यो जङ्गलहरू चाहिँ धादिङ जिल्ला पर्दो रहेछ। जङ्गलहरू कस्तो दामी। यो काठमाडौँ उपत्यकाभन्दा बाहिर निस्किसकेपछि यस्तो राम्रो ठाउँहरू देख्न सकिन्छ। यो चाहिँ रामकोट, यो माथि चाहिँ धादिङ, यो जङ्गलहरू देखिने चाहिँ धादिङ रहेछ। हामी चाहिँ अब नागार्जुन र धादिङ जिल्लाको सेन्टरमा आइसकेका छौँ, बिचमा सिमाना आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट धादिङतर्फ लागेका छौँ। हल्लियो। यो चाहिँ हामी स्विजरल्यान्ड पार्क चोक आइपुगेका छौँ। स्विजरल्यान्ड पार्क चाहिँ यता रहेछ। अनि कालुमानको के अरे कालू पाडेको टाउको गाडिएको ठाउँ चाहिँ माथि डाँडा रहेछ। हामी पहिला माथि डाँडा जानेछौँ, त्यसपछि फर्केर मात्र स्विजरल्यान्ड पार्क चाहिँ घुम्नेछौँ।
ल गाइज, हाम्रो है यहाँ रहर पुरा गर्दै हुनुहुन्छ फ्यान्टा अनि स्प्राइट।
हामी चाहिँ चिसो खान लागेको। हामी चाहिँ यहाँ स्विजरल्यान्ड पार्क चोकमा आइपुगेका छौँ।
फ्यान्टा स्प्राइट लिएर ट्याक्क दाइले मिलाउँदै हुनुहुन्छ।
हामी चाहिँ फर्स्ट पहिलो नम्बर चाहिँ यो इन्द्रदह हामी घुम्नेछौँ। यो मुनि रहेछ इन्द्रदह चाहिँ। अब यहाँ हामी गेटमा आइपुगेका छौँ, इन्द्रदहको भ्रमण गर्नेछौँ। इन्द्रदह चाहिँ यो भित्र रहेछ, यस्तो ठाउँभित्र रहेछ। कस्तो रमाइलो डाँडा हो। छिटो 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 आऊ है केटा हो, इन्द्रदह घुम्नलाई। इन्द्रदह यस्तो रमाइलो छ। दह चाहिँ छैन रहेछ अहिले, पानी नभएर होला।
लाली गुराँस पनि भेटिसकेका छौँ हामीले। यहाँ यता
ओहो, लाली गुराँस कति राम्रो। तर यो लाली गुराँस चाहिँ यसरी टिप्नु नपाइने हो। खासमा फुलको मृत्यु चाहिँ यसरी गराउनु हुँदैन, हत्या गर्नु हुँदैन होइन।
त्यो पानी
यहाँ चाहिँ खासमा मन्दिर रहेछ, दह चाहिँ पानी सुकिसक्यो रहेछ।
त्यो धारामा पानी सरर आउने क्या खतरा देखिन्थ्यो है। अब के गर्नु पानीको।
इन्द्रदह यसको नि कुनै बोर्ड छ भने के यसको विषयमा म भन्ने छु। जस विशेष गरी चाहिँ मन्दिर रहेछ, धार्मिक स्थल रहेछ यहाँ।
यो त पहिला कस्तो छुट्टै तरिकाको दह नै थियो क्या, पुरानो दह थियो, पछि बनाएको
यहाँ घन्टी, यहाँ पार्टी, जोगीहरू बस्ने यहाँ मन्दिर रहेछ। यो ढुङ्गो कस्तो मजाले कुदेर बनाएको, ढुङ्गै ढुङ्गो कुदेर बनाएको रहेछ क्या मन्दिर चाहिँ। मन्दिर इन्द्रको मन्दिर रहेछ यो। मेन आउने बाटो त तलबाट रहेछ नि त होइन। दह चाहिँ यहाँ रहेछ, पानी सुकाइसकेको रहेछ। यो चाहिँ भर नयाँ निर्मित दह रहेछ। जस पहिला पोखरी थियो होला त्यतिकै माटोमा, अहिले चाहिँ बनाइएको तर पानी नहालेको रहेछ। अब पानी हालेपछि यो दह राम्रै हुन्छ होला। तर यो स्टिलको भर्याङहरू चाहिँ दामी बनाएछ है।
त्यो कस्तो रे त्यो कति क्लासमा तिमीले पढाएको छ नि, त्यसको प्लेन क्र्यास भएको ठाउँ यता हो, यता
कसको प्लेन?
यो के भन्थ्यो कि नेपालीमा के
काजी कालू पाँडे समाधि, नेपालको एकीकरण र निर्माण अतुलनीय योगदान दिने वीरयुद्ध कूटनीतिज्ञ तथा राजनीतिज्ञ काजी कालू पाँडे बाइसी चौबिसे लगायत काठमाडौँ उपत्यकाका राज्यहरूको एकीकरण गरी आधुनिक नेपालको राज्य खडा गर्ने विचार र त्यसको कार्यान्वयन ठुलो योगदान गरेको थिए। यस्तो देख्न सकिन्छ, सम्पूर्ण त पढ्न सकिँदैन। हामी जहाँ गए पनि पहिलो नम्बर चाहिँ बोर्ड इम्पोर्टेन्ट पर्छ, सूचनाहरू एकदम इम्पोर्टेन्ट पर्छ। मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालू पाँडे। यो सबै त पढेर सुनाउन सकिँदैन, धेरै छ, हामी सर बुझ्नेछौँ। यस काठको यस्तो दामी थाममेट बनाइएको छ यो मन्दिरमा, यस्तो दामी बुट्टाहरूले सजी सजाउँछ।
मेरो त लुगा बिगाऱ्यो।
अब यस्तो इतिहासहरू चाहिँ अब लगभग लगभग नेपालमा लोप हुँदैछ।
चोट लाग्यो त्यसको,
यस्तो बुट्टाहरू चाहिँ अब अलिक कम्ती नै भेट्न सकिन्छ।
के हुँदैन
के अरे राष्ट्रिय गान गाउनु पऱ्यो त्यहाँ गएपछि।
गरिएको छ है त।
फुलहरू कस्तो दामी छ यहाँ।
रमाइलो छ है केटा।
यो दुबो र फुललाई चाहिँ पानी हाल्नुपर्ने रहेछ। दुबो चाहिँ मर्न थालेछ है, मर्न थालेछ। कृपया घाँसमा नटेकिदिनु होला। कस्तो दामी यो के अरे ऊ चाहिँ बनाएको छ दुबो चाहिँ, बिरुवाहरू दामीसँग रोपेको छ राम्रो। कालू पाँडे चाहिँ यस्तो थियो। अब यो चाहिँ यसको जन्म चाहिँ 1770मा रहेछ, 1814मा चाहिँ यसलाई मारियो।
यता खुकुरी, यता ढाल, यता तरवार।
प्रदीप राईको हातबाट मारी। हामी
अब हामी फेरि दहचोक भ्यू टावर चढ्दैछौँ।
आज मैले यस्तो पैसा खर्च गरेँ।
यहाँबाट निहाल्नेछौँ हामी कालु पाँडेको मूर्तिलाई। ए यताबाट होइन रहेछ नि, पार्किङ रहेछ नि त यता त। भ्यू टावर चाहिँ यताबाट रहेछ। भ्यू टावर कति तल छ गन त केटा हो?
1 2 3 7 5 6 हो त्यहाँ।
5 तल माथि हामी चढ्दैछौँ।
ल दर्शकवृन्द, हामी भ्यू टावर चढ्दैछौँ। भ्यू टावरको मेन गेट अब के कस्तो छ। वाउ, कति दामी ढोकाहरू। हो हो, भर्याङहरू कस्तो दामी बनाएको रहेछ।
ए ल, म अब लाग्छ नि त पौने घन्टा।
सिडीमा मार्बल यति दामी प्रयोग गरिएको छ।
अब निस्क्यो भने पौने घन्टा जति लाग्ला नि त।
फर्स्ट फ्लोर यस्तो।
छिटो हामी
यहाँ पनि छ है भ्लगर प्रदीप राईको भ्लगमा आउँछ है त।
दुईजना अर्को भेट भएको आएछ।
घुम्ने ठाउँ त कस्तो दामी बनाएको रहेछ है, भर्याङहरू कस्तो दामी रहेछ है।
के है?
यहाँ हामीले जिस्लाइसक्यौँ प्लास्टिक चिप्लोहरू।
सेकेन्ड फ्लोर,
एउटा सानो घर बनाऊ भन्छ भने जस्तै बनाएछ।
सेकेन्डमा सिसा प्रयोग गरिएको छ। थर्ड फ्लोर,
थर्ड फ्लोरमा फेरि हावै हावा,
थर्ड फ्लोरमा फेरि खुल्ला।
केही हुँदैन, खासै मान्छे मर्दैन जस माथि
वाह, यो चाहिँ डिजाइन राम्रो गरेछ है। एक राउन्ड घुम्न पाइने रहेछ नि त।
पाइन्छ।
हेर्नु त, यहाँबाट गाउँ निहाल्न पाउने। अब माथि पनि चढ्ने छ। थर्ड फ्लोरमा छौँ। यो धादिङ हो,
त्यता चाहिँ धादिङ,
धादिङको गाउँ हेर्नु त, गाउँघर जस्तै धादिङ।
त्यो खेत हो नि त
कति खतरा गाउँ उपत्यका बा।
त्यताबाट ठ्याक्क उता गोर्खा देखिन्थ्यो कि ठ्याक्क त्यो उयो गोर्खा भन्दा नि त्यो मनोकामनाबाट साइड सिधा यो खास यो कालू पाण्डेको मेन टाउको मेरो शिरले चाहिँ उयो देखोस् भनेर नै हो क्या गोर्खा।
गोर्खा पनि देखिन्छ यहाँबाट।
मेरो शिरले चाहिँ म मरे पनि गोर्खाको हो यो, मैले बुझेअनुसार त्यसरी।
यो कालू पाण्डे चाहिँ कहाँको थियो? गोर्खाकै थियो।
अनि उसले चाहिँ तिम्रो अन्तिम इच्छा के छ भन्दाखेरि म मरे पनि मेरो शिरले चाहिँ सधैँ गोर्खा देखिरहोस् भनेर अनि ठ्याक्क त्यसकै अनुसारमा झ्याप्प बनाएको अरे क्या।
गोर्खा देखिरहेको छ। राउन्ड गर्ने रहेछ नि त।
त्यो आज त आर्टिस्टहरू जान्छ क्या।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
हाम्रो यताको संसार छुट्टै, त्यो हाम्रो यताको संसार छुट्टै।
हामी फोर्थ फ्लोरमा चढ्दैछौँ। लु अगाडि हिँड हिँड केटा। फोर्थमा, फोर्थ। ए पाँच तल पो रहेछ यहाँदेखि माथि एक तल रहेछ नि त।
सिधै माथि जाउँ अब।
सिधै माथि जाउँ। फोर्थ, फिफ्थ,
चल,
फिफ्थ फ्लोर। ए पाँच तल त निकै हाइटमा रहेछ नि त। पाँच तल, पाँच तल, पाँच तल। आमामा, यो चिलहरू कति ठुल्ठुलो है।
उडाएर लाल नि गोप्रो फेरि।
1 2 3 4 5वटा
यसले त ड्रोन पल्टाइहाल्छ,
नउडाउने।
ड्रोन पल्टाउँछ नि यसले त।
अब यता नि बस्यो।
ठुलो चिल हो नि, ड्रोनलाई नि क्षति हुन्छ, यसलाई नि क्षति हुन्छ।
ए
धादिङ कस्तो रमाइलो देखिने रहेछ है। यो तलतिर त पुरै गाउँ रहेछ नि त। के हुन्छ, ड्रोनलाई नि क्षति हुन्छ हुन त।
फेरि त्यो चिलले चाहिँ अरू त्यो भनेर आउला भनेर हो कि,
चिल आउँछ नि।
तर त्यसको आवाजले नि जान्छ होला हौ, भइँ गरेर आउँछ।
त्यो कहाँनिर देखिन्छ त्यो के अरे उता त्यो माथि कटेर गएपछि
यता उडाउने कहाँ यस्तो सिधा लाने योभन्दा माथि के अरे
हेभन डाँडा
चितवन झरेर उतै है। उता पो
सिधै
बाटो। चिल चाहिँ हेर।
बिस्तार बिस्तार लानु, बिस्तारै
त्यो आउँछ कि
त्यतैतिर नलानु झन्, अलि यतातिर ल्याउनु न। झन् जहाँ चिल छ त्यतै लगिदिनु तपाईँ। अनि आयो
ऊ आयो आयो चिल आयो।
हाम्रो चाहिँ ल्यान्डिङ भइसकेको छ।
ल्यान्डिङ, मिठो ल्यान्डिङ हान्नु एउटा मामाले।
यहाँ चिलहरू फेरि तिनजना आयो, अहिलेसम्म दुईजना थियो, अहिले तिनजना चारजना।
चारजना बोलाएर आएछ साथीलाई।
हो यार, फ्यामिली बोलाइदिएछ।
ए त्यो वान म्यान आर्मी रहेछ, सकिरहेको केटा। ल अब हामी भ्यू टावरबाट बाटो लाग्ने।
ल हामीले चाहिँ भ्यू टावरबाट केही दृश्यहरू लिएको छौँ। यो तलको मेन सहर चाहिँ नागढुङ्गा, काठमाडौँको नागढुङ्गा थानकोट हो भने चाहिँ यिनीहरू चाहिँ रिसोर्ट हो। रिसोर्ट यता पनि छ, यता दामी रिसोर्ट छ। अनि यो ठाउँ चाहिँ सबैभन्दा यो उच्च ठाउँ नै रहेछ। यहाँ चाहिँ हिउँ पनि पर्छ अरे। रिसोर्ट चाहिँ यस्तो दामी सजी सजाउ छ भने हामी यो ठाउँ सबै घुमिसकेका छौँ। अब हामी यहाँबाट फेरि हेमन डाँडा, के अरे हेभन डाँडा, स्वर्ग डाँडा, हामी स्वर्गीय डाँडा जानेछौँ।
स्वर्गीय
हामी यो ठाउँमा देखिने ठाउँमा हामी यहाँबाट चाहिँ फर्किँदैछौँ।
Bye bye guys.
हाम्रो भिडियो हेर्दै गर्नु होला, केही छुट्याएन नि यहाँ। अब हामी यो भ्यू टावरबाट चाहिँ बाहिर झर्दैछौँ हामी। भ्यू टावर चाहिँ एकदम रमाइलो रहेछ। हावा चलेर ड्रोनमा भिडियो चाहिँ थोरै लियौँ। हावा चलेपछि चाहिँ ड्रोन उड्न मान्दैन, 50 मिटरभन्दा सेन्सरले जान दिँदैन,
यहाँबाट फुक हावा यहाँबाट हाम्रो मान्छे म टाइम
मरिहाल्छ नि अनि पानी तल माथि। अगाडि
Let's go.
ल दहचोक भ्यू टावर चाहिँ घुमिसकेर निस्किसकेका छौँ। अब हामी हेभन डाँडा जानेछौँ, स्वर्गीय डाँडा। त्यहाँको पनि दृश्य अवलोकन गर्नेछौँ। आज चाहिँ घाम लागेर कस्तो फेरि हावा ऊ हो खै अहिले त फेरि अनि हावा त छैन त, ड्रोन उडाउँदा त हावा चलिरहेको थियो।
ब्यागमा सबै ल्याएँ है।
रिसोर्टै रिसोर्ट यो ठाउँ कस्तो डाँडामा कस्तो रमाइलो ठाउँ रहेछ।
ट्रिनिटी
Trinity
यो पो हो त निवाला डाँडा।
रिसोर्ट
अनि भ्यू टावर चाहिँ केटा हो कस्तो लागिरहेछ?
भ्यू त रमाइलो छ एकदम।
रमाइलो।
के यस्तो भ्यू टावरहरू घुमेको छ योभन्दा अगाडि?
म फर्स्ट टाइम।
दुईजनै फर्स्ट टाइम हो।
म माथि उता तल
अस्ति मेरो भ्लगको कलम टावर देख्यो, पेन टावर
जे होस् पैसा
देखेँ।
खोटाङको, त्यो पनि यस्तै हो पेन टावर।
त्यो स्काई त्यो टावर छ नि उताको, त्यहाँ जुन चाहिँ त्यो धरहरा उता साइडमा हो, त्यस्तोमा 1000 रुपियाँ तिरेर भन्दा बरु यस्तोमा आएर फ्रीमै चढ्नुको रमाइलो छुट्टै छ।
त्यहाँ त त्यो स्काई के अरे स्काई टावर त अनि 1000 रुपियाँ पो लिँदो रहेछ है घन्टाघरको छेउमा होइन?
स्काई टावर भन्छ त्यसलाई। अनि 1000 लिएर चाहिँ बरु तपाईँहरू चाहिँ यता आएर चट्ट बरु 20 रुपियाँको पानी खाने,
टक्क
50 रुपियाँको लेस खाने,
10 रुपियाँको तिनारोट बिस्कुट खाने, पेट डम्म पड्काउने अनि टावर चढ्ने।
निःशुल्क घुम्ने।
टाप
मासु खाने अरू पैसाले चाहिँ
हामी फेरि चिसो खाने, ए के अरे ऊ खाने हो पानी,
अहिले नै यहाँ तल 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 लगेर
पानी चाहिँ लिएर जाउँ, पानी सानी चिप्स सिप्स लिएर जाउँ न।
तल पनि पाइहाल्छ नि पानी त, पानी।
पानी लिएर गएर त्यहाँ खाने पर्ला।
अहिले हामी फेरि अर्को डाँडा आइपुगेका छौँ। यो पार्ट चाहिँ यस्तो छ। यहाँबाट चाहिँ काठमाडौँलाई थानकोटलाई निहाल्न सकिने रहेछ। थानकोट चाहिँ यस्तो छ। यो चाहिँ धेरै डाँडामा पर्दो रहेछ। यहाँ चाहिँ मेला लाग्दो रहेछ। अस्ति होटल राखेको रहेछ यहाँ एउटा, यहाँ देवीथान रहेछ। यो चाहिँ मेला लाग्दो रहेछ एउटा कुन सिजनमा। यो तलतिर जङ्गलै जङ्गल, कस्तो डाँडा।
त्यहीँ कति नजिक।
ओके, अझै पनि नमिले।
अब उताबाट आउने हुँदो रहेछ। यो चाहिँ फोटो खिचेको भिडियो गरेको वहाँदेखि। ल हामी चाहिँ हेभन डाँडा पनि घुमेर चाहिँ यहाँबाट रिटर्न ब्याक हुँदैछौँ। यहाँ अहिले चाहिँ खासै त्यति रमाइलो रहेनछ। यो भुइँको झारहरू चाहिँ पलाएको छैन, हरियाली भएको छैन। यो हरियाली भएपछि चाहिँ यो अलिकति रमाइलो सिन देखिन्छ होला। खासै आजभोलि त्यति राम्रो नदेखिँदो रहेछ। घुम्न आउनेको चाहिँ भिड निकै हुँदो रहेछ। अब फेरि पछि हरियाली भएपछि फेरि आउनेछु। आज यहाँबाट निस्किँदैछौँ हामी। स्विजरल्यान्ड पार्क नाम चाहिँ खत्रै रहेछ, खासै पार्क चाहिँ केही बनाएको रहेनछ भन्ने कुरा बुझिन्छ। यहाँ बार चाहिँ खत्रै बनाएको रहेछ। यो भित्रको संरचना बनाउनु चाहिँ बाँकी रहेछ जस्तो देखिन्छ। कलरहरू यो के अरे उता फेरि खतरा बनाएछ है।
पर पर फैलिएको फैले।
ए हामी चाहिँ उताबाट बस्नुपर्ने रहेछ नि त खासमा चाहिँ। पार्क चाहिँ ठुलो रहेछ फेरि एरिया चाहिँ। यहाँ गार्डन बनाउनु बाँकी नै होला होइन।
अझै नै
फोन गरेर कटेपछि चाहिँ हामीलाई फोन गर है भन न। ने यहाँ छ बाइक त बाटोमा राखियो केही हुँदैन होला है। यो पार्क त ठुलो रहेछ त फेरि है। यहाँ चाहिँ पिकनिक खाने ठाउँ रहेछ खासमा चाहिँ विशेष गरी। ए पिकनिक स्पट ठुलो रहेछ, तर यो बनाउनु चाहिँ बाँकी रहेछ। यस्तो छ पार्क चाहिँ। जताततै यो स्थानीय तह आएपछि चाहिँ यस्तो पर्यटकीय संरचनाहरू चाहिँ धेरै बनेको छ। आऊ है, ओइ छिटो। खतरा रहेछ, ठुलो रहेछ पार्क त। यस्तो पार्क बनायो भने त ठाउँ ठाउँमा के अरे विदेशी आउनै नपर्ने रहेछ, नेपालीले घुमिने रहेछ, हेरिने रहेछ। त्यो ठाउँको प्रमोट नेपालीले नै गरिने रहेछ विशेष गरी चाहिँ। विदेशी नै हुनुपर्छ के अरे पर्यटन विकासको लागि चाहिँ भन्ने धारणा चाहिँ होइन रहेछ क्या। नेपालीले पनि विदेशीले जति नै ठाउँहरूको प्रमोट दिने रहेछ, हामीले सामान किनिदिने रहेछ, खाइदिने रहेछ हामी नेपालीले नै। राम्रो छ जस पार्क। यो ठाउँमा चाहिँ अब बिरुवाहरू प्लान्टेसन हुन बाँकी रहेछ, जस अलिअलि लगाउँदै रहेछ। जस पिकनिकको लागि राम्रो रहेछ ठाउँहरू चाहिँ। ठाउँ ठाउँ पकाउने ठाउँ रहेछ, खाने ठाउँ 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 रहेछ, एकदम राम्रो छ। छिटो आइज है, उनीहरू कटिसक्यो अरे।
यति नै थाकिँदो रहेछ।
एरिया चाहिँ निकै ठुलो रहेछ।
त्यो नजाउँ कि उता बसेर उडाइदियो।
ठाउँ त निकै ठुलो पो रहेछ।
कहाँ गीत
ल आजको भ्लग चाहिँ यहाँसम्मको थियो। स्विजरल्यान्ड पार्क अनि हेभन डाँडा, त्यसपछि कालू पाण्डेको
समाधि।
समाधिमा भ्यू टावर थियो। अब हामीले चाहिँ आजको भ्रमण सकिसकेका छौँ। अब यहाँबाट हामी फर्किन्छौँ। अब फेरि यस्तै यस्तै ठाउँहरूको विशेष भ्रमण गर्नेछौँ। फेरि अरू भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई बाई।